नमस्कार साथीहरू, स्वागत छ हजुरहरूलाई अम्बिका किचनमा। आज म हजुरहरूलाई गाउँघरको स्वादिलो र पोसिलो बेथु साग बनाउन सजिलो तरिका देखाउने छु। जाडो मौसममा पाइने यो साग स्वाद मात्रै होइन, स्वास्थ्यका लागि पनि धेरै फाइदाजनक हुन्छ। अब बनाउन सुरु गरौँ। सबैभन्दा पहिला बेथुको सागलाई एक एक गरी केलाएर एउटा आरीमा राख्दै जान्छु। 2-3 पटक सफा पानीले पखाल्नुहोला। कुकरमा तोरीको तेल तातिसकेपछि थोरै जिरा फुराउनु पर्छ। एउटा काटेको प्याज हाल्नुहोला। काटेको दुईटा जति आलु टमाटर पनि हाल्नुहोला। त्यसपछि मैले राति नै मासको दाल भिजाउन हालेको थिएँ, हजुरहरू पनि यसरी नै भिजाएर हाल्नुहोला। मासको दाल चाहिँ सागको क्वान्टिटी अनुसार लिनुहोला, कति साग लिनुहुन्छ त्यो अनुसारको मासको दाल पनि लिनुहोला। एकछिन म सबैलाई पकाउँछु। यतिको पाकिसकेपछि मसला हाल्दै जानुहोला। धनियाँको धुलो, बेसारको धुलो, जिराको धुलो, खुर्सानीको धुलो, स्वाद अनुसारको नुन पनि हाल्नुहोला। सबै मसलालाई एकछिन मजाले मिक्स गरेर लो फ्लेममा पकाउनुहोला। त्यसपछि अघि केलाएको बेथु साग पनि यसमा हाल्नुहोला। सबै हालिसकेपछि एकछिन मजाले मिक्स गरिदिनुहोला। यतिको पाकिसकेपछि अदुवा लसुनको पेस्ट हाल्नुहोला। आफ्नो आवश्यकता अनुसारको पानी राख्नुहोला। त्यसपछि 4 सिटी जति लगाइदिनुहोला। पछि हेर्नुहोस् त साथीहरू, हाम्रो मिठो र स्वादिलो बेथुको साग रेडी हुन्छ। अब म सर्भ गर्दैछु। मैले जानेको रेसिपी यहाँहरूसँग सेयर गरेँ। यहाँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.